दामी रहेछ नि त कालुङ्गे, क्या दामी फल। छाता इस्कुसको मुन्टा छ होइन, टिम्बुर लिन आएको क्या दामी टाइममै। आज चाहिँ भनेदेखि बिहानदेखि नै पानी आउने रहेछ। लु धुम्म लागेर चाहिँ सिम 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 पानी पनि पर्नु सुरु भयो है। र आज चाहिँ डेरी पनि रन्जु गएको छ। पानी आउनु सुरु भयो बिहानदेखि नै। आज चाहिँ सिम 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 गरेर पानीमा भिज्नु पनि हुँदैन। अहिलेको पानीमा चाहिँ भिज्यो भने चाहिँ पुरै ज्वरो आउँछ। अनि मेरो चाहिँ फेरि छोरी चाहिँ ज्वरोले पुरा सताइरहेको छ अहिले है। दबाईहरू खाएर अलिकति ठिक चाहिँ हुँदैछ, तर अब स्कुल जानु ओर्नु चाहिँ अब साह्रो पर्छ। स्कुलबाट पनि छुट्टी दिएको रहेछ, अलिक रेस्ट गरेर मात्रै आउनु भनेर है। हिजो चाहिँ गएको थियो, तर ज्वरोले गर्दा साह्रो परेछ नि त त्यसलाई, त्यसले गर्दा चाहिँ अलिक रेस्ट गरेर आउनु भनेको छ स्कुलबाट पनि। अहिले चाहिँ एकदमै भिज्नु हुँदैन है। म प्रायः प्रायः चाहिँ अब के हुँदैछ भने ज्वरोको चाहिँ पुरा सिजन छ अहिले, ज्वरो आउँदैछ नि त, त्यसले गर्दा पानीमा चाहिँ भिज्नु साह्रै हुँदैन अहिले चाहिँ हो। यहाँ चाहिँ हाम्रो कति मजाले चाहिँ हेर्नुहोस् त यो, आम्मामा क्या फुलेको छ नि त्यो, हेरौँ हेरौँ लाग्दो है। म चाहिँ यो एकदमै फुल चाहिँ दामी लाग्यो मलाई चाहिँ हो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि आज भने चाहिँ बिहानदेखि मौसम चाहिँ हेरिहाल्नुहोस् कस्तो भइरहेछ है। ब्याकग्राउन्डमा अब पुरै पानी आउला जस्तो भइरहेछ, के भइरहेछ है, त्यस्तै छ मौसम। र यहाँ चाहिँ हाम्रो भाइ रोइरहेछ ऊ पनि किन हो, बिहानदेखि नै निहुँ खोज्दैछ त्यसले चाहिँ, त्यस्तै छ त्यो चाहिँ। र अब हेरौँ आज दिनभरिको भ्लगिङमा के हुनेछ। बेलायती फर्सी चाहिँ मजाले आएको छ यहाँनिर, यसलाई चाहिँ अलिक स्याहार गऱ्यो भने चाहिँ दामी फल्छ यसले। ल अब चाहिँ काँक्राबारी सफा गर्दै घाँस पनि ल्याउँछु। काँक्राबारी सफा गरेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ थाङ्ग्राहरू पनि लाउनु पर्ने छ हो। त्यसले गर्दाखेरि चाहिँ लाग्यो बारीमा म चाहिँ। पाक्नु आँट्यो मकै पनि, मकै पाक्नु आँटे, मकै पाक्नु आँट्यो। लु आमामा यहाँ सफा गरिदिन्छु। सफा गरेर चाहिँ थाङ्ग्रा लाउनुपर्छ। बर्खा लागिगयो, बर्खाको मौसम यस्तै हो अब। यहाँनिर चाहिँ यस्तो झोडी छ नि त, सबै सफा गरेर यो काँक्राबारी चाहिँ त्यहाँदेखि चाहिँ यसलाई थाङ्ग्रा लाउनुपर्छ। काँक्रा त मजाले आएको छ आउनु चाहिँ यहाँनिर है, तर पुरै झोडी छ नि त। काँक्रा चाहिँ फल्नु सुरु भयो चाहिँ हाम्रै, फल्दैछ काँक्रा चाहिँ, थाङ्ग्रा चाहिँ लगाएको छैन हो। ल यहाँ चाहिँ गोडगाड बनाएर घाँस पनि निकालेँ, अनि घाँस लिएर जानुपर्छ अब चाहिँ। गाईलाई घाँस हाल्ने बेला पनि भइसक्नु आँटेको छ है। यो सबै सफा गर्दै अब उता रह्यो त्यो माथिल्लो सबै सफा गरेर चाहिँ त्यहाँ चाहिँ थाङ्ग्रा लाउनुपर्छ, किनभने काँक्रा चाहिँ पिल्सिनु थालेको रहेछ नि त। पिल्स्यो भने चाहिँ फेरि खत्तम हुन्छ काँक्रा चाहिँ। अब चाहिँ टक्कै यसलाई गोडगाड भइगयो है, अनि त्यो अब चाहिँ टक्क थाङ्ग्रा लगाइदिएपछि चाहिँ त्यहीँ चढिहाल्छ। ल अब चाहिँ पहिला चाहिँ घाँस लिएर जाने। अनि आज चाहिँ फेरि रन्जु पनि छैन, रन्जु चाहिँ नानी हस्पिटल लिएर गएको छ है, ठुलो नानीलाई ज्वरोले गर्दाखेरि चाहिँ। अहिले चाहिँ ज्वरोको एकदमै देसियन छ हो। शीतल छ आज चाहिँ दिन मौसम। टिम्बुर हेर्न आएको, टिम्बुर चाहिँ छैन कि क्या हो, अलिकति अचार खानको लागि लैजाउँ भनेको थिएँ टिम्बुर चाहिँ। योपालि चाहिँ बोट मात्रै रहेछ टिम्बुर, फलेन रहेछ योपालि, अलिअलि मात्रै छ यो चाहिँ टिम्बुर, कम्ती रहेछ टिम्बुर चाहिँ। पोहोर चाहिँ राम्रो फलेको थियो यहाँनिर, अचारको लागि चाहिँ दामी हुन्छ नि टिम्बुरको चाहिँ। योपालि चाहिँ त्यति छैन टिम्बुर चाहिँ। टिम्बुर लिन आएको त टिम्बुर त छैन, यति मात्रै रहेछ। योपालि राम्रो भएन टिम्बुर यहाँनिर, पोहोर चाहिँ दामी भएको थियो। त्यो मजाको भ्यू देखिरहेको छ दामी एकदमै, वाह है, दामी देखिरहेछ। टिम्बुर टिप्नु गएको, तर टिम्बुर चाहिँ मैले छैन रहेछ। पोहोरको साल चाहिँ पुरा फलेको थियो त्यहाँनिर टिम्बुर, योपालि चाहिँ अलिकति मात्रै रहेछ। अलिकति भए पनि अचार खानु चाहिँ ल्याइरहेको छु है। टिम्बुरको अचार चाहिँ दामी हुन्छ नि त, अनि अझै नयाँ डल्ले खोर्सानीसँग चाहिँ यति मिठो हुँदैन है अचार चाहिँ, साह्रो मनपर्छ मलाई चाहिँ अचार चाहिँ टिम्बुरको। इस्कुसको मुन्टा लैजाउँ भनेको, इस्कुस त फल्दैछ फेरि, अलिकति सब्जी नै छैन हाम्रो चाहिँ फेरि। इस्कुसको मुन्टा त मजाले आएको छ कि, तर फेरि फल्दैछ पनि, पिर चाहिँ त्यहीँ छ, फल्दैछ नि त इस्कुस त मजाले। चिचिलाहरू कम्ती छैन इस्कुसको है, ड्याममै फल्दैछ। इस्कुसको मुन्टा त छैन, माथि अलिक टिप्छु, यहाँ चाहिँ यति मात्रै पाएँ। यहाँबाट चाहिँ एउटा खोर्सानी पनि लानुपर्ने छ। खोर्सानी चाहिँ टिम्बुरको अचारमा पिस्नुको लागि चाहिँ दामी हुन्छ नि त। यो चाहिँ पुरानो बोट खोर्सानी कम्ती मजाले आएको छ यहाँनिर। यहाँनिर छ खोर्सानी चाहिँ छ छँदै। यहाँबाट टिपेर लानुपर्छ। अदुवाको साथसाथ खोर्सानी पनि गोड्ने बेला भइसकेछ। यहाँ पनि झारले चाहिँ पुरै ढाकेको छ खोर्सानीलाई। अदुवा पनि राम्रो आएको छ, तर खोर्सानीको बिचमा पनि झार पनि डरलाग्दो। अब यसलाई पनि गोड्ने बेला भइसकेको रहेछ। सब्जीको पनि साह्रो दुःख छ हाम्रो गाउँ बस्तीमा पनि। सब्जी लाउँछौँ र पनि खाने भने जस्तो सब्जी नै हुँदैन। इस्कुसको मुन्टा चाहिँ यति मात्रै पाएँ मैले चाहिँ, यति पो रहेछ। फल्दैछ फेरि टिप्नु पनि अप्ठ्यारो नि त। फल्दै गरेको त टिप्नु पनि फेरि भएन। इस्कुस सबै उयो हुन्छ नि फेरि बिग्रेको। ल यहाँ चाहिँ आज सब्जी पकाइ हुँदैछ मेरो। आज र्यान्जी छैन है, ठुलो नानीलाई हस्पिटल लिएर गएको छ ज्वरोले। मेरो ठेक्का छ आज पाकिसक्यो है। यहाँ चाहिँ टिम्बुर पिस्दैछु। टिम्बुरको अचार चाहिँ दामी लाग्छ मलाई चाहिँ। पानी आउनु सुरु भयो होला, नानी लिन जानुपर्ने, बाबा भाइलाई लिन जानुपर्ने। पानी आउनु सुरु, छुट्टी हुन आँट्यो होला अब त, 12 बज्नु आँट्यो नि, 12 बज्नु आँट्यो, छुट्टी हुन आँट्यो होला अब। ल्याउनु पो कसरी पानीमा, साह्रो पर्छ त्यसलाई त। ज्वरो आउँदैछ त्यसलाई भिज्नु दिनु हुँदैन, ज्वरो आउँदैछ त्यसलाई भिज्नु दिनु हुँदैन। ठुलोलाई पनि ज्वरो, सानोलाई पनि ज्वरो, नानीहरूलाई पनि। उता मेरो ड्युटी भट्टाभट खानापिना बनाउने हो आज। पाक्न आँट्यो होला, पाक्न आँटेको छ अब भनेको। पानी आउनु सुरु भयो, पानी आउनु सुरु भयो। म चाहिँ नानी लिन जाँदैछु स्कुल, एक्लै आउनु सक्दैन फेरि पानीमा चाहिँ भिज्यो भने चाहिँ ज्वरो आउँदैछ त्यसलाई पनि हल्का हल्का, नानीलाई पनि। छिटो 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 नानीहरू लिएर पनि फर्केको। तल पोपो, अँ लु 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 हिँड हिँड। तल पोपो, तल हौ, ऊ तलको, ऊ तल हौ। छाता त्यसो गर्नु भएन के रहेछ? ल त अब खाना खाउँ त्यसो भए।
उयो खाने
के
सोल्डर दहीको सोल्डर
दहीको सोल्डर मिठो भाइ, सब्जी मिठो भएछ, बाबाले बनाउनु भएको। लु आज
एकदम।
मिठो भएछ बा सब्जी।
कुन चाहिँ डक्टर देखायो मिठो
सब्जी मिठो भएछ। डक्टर त कुन चाहिँ देखायो? डक्टर चाहिँ कुन चाहिँ देखायो?
अमिलो छ।
अमिलो रहेछ दही त। पानी आउनु थाल्यो फेरि, अब चाहिँ पक्का बर्खा लागेछ है। भाइ निन्द्रा लाग्यो? निन्द्रा लागेन? पानी आएर निन्द्रा लाग्यो भाइलाई? यता हेर्नु नि भनिदिनु नि निन्द्रा।
छिचिमिरा निक्लिन्छ। छिचिमिरा
छिचिमिरा निक्लिन्छ नि अहिले भरे, पानी रहेछ निक्लिन्छ है छिचिमिरा।
किरा हो, छिचिमिरा किरा।
छिचिमिरा पक्रिँदैछ पुरा चराहरूले। आमा आमा ओ ओ ओ को कसले पक्रिँदैछ?
यो त कोकोले नै ढिलो एउटा टिप्नु त हुन्छ।
रमितै पो हुँदो रहेछ यहाँ त। आमामा पुरै आम्मामा। ल हामी चाहिँ आज बडाहरूकोमा जाँदैछ, निकै भयो नगएको अस्तिदेखि, आज चाहिँ जाँदैछौँ फेरि। भाइले पनि बोलायो नि त आउनु नि एकछिन भनेर जाँदैछौँ है दुईजना। ल पानी चाहिँ अलिक रह्यो, रन्जुहरू पनि भर्खर नानीहरूलाई डक्टर देखाएर पनि आइपुगेछ। अनि फेरि पर जाँदैछ हामी चाहिँ बुढाबुढी दुईजना। बजारमा पानीले चाहिँ कतिको आज उयो गर्यो,
ओ तपाईँको भल बोक्नु पानी आएको कि केही सामान किन्नु पनि पाइनँ।
पुरा आइरहेको थियो है बजारमा पानी, पुरा आइरहेको थियो है।
नानीलाई खाजा खुवाउनु चाहिँ पाएँ हो, मेडिसिनको दबाईहरू किन्नु चाहिँ पाएँ, त्यस्तै हो।
त्यति मात्रै।
दबाई दोकानबाट निस्किनु नपाएको। उयो हेर्नु दुम्सी चाहिँ हो, खोतान खाँदैछ हो।
पानीले मौसम यस्तो भइरहेछ आज।
भ्लग बनाउँदै आउनु हुँदो रहेछ।
खोर्सानी रोप्दैछ है यहाँनिर।
Why are you making?
अरे
किन भ्लग बनाउनु भएको?
हो नि, किन भन्नु यो बाटोमा कसले यसरी राखेको, हटाउनु पर्दैन?
फेमस हुनुलाई।
च्याउ रहेछ यहाँ चाहिँ, च्याउ पाएछ नि त। आमा हो लो कालुङ्गे च्याउ, ओ कालुङ्गे च्याउ लो, वाउ कालुङ्गे च्याउ दामी रहेछ नि त कालुङ्गे च्याउ। यसको फल्दो रहेछ यहाँ पनि, ठुल्ठुलो भइसकेछ। खोर्सानी चाहिँ दामी आएको छ यहाँनिर, काँक्रा पनि निकै माथि माथि आइसकेछ। सुँगुर चाहिँ कत्रो भयो यहाँ, अस्ति पनि हेर्नु पाएको छुइनँ मैले, हेर्नु जाँदैछु। क्या दामी फलेको आम्मा इस्कुस, कस्तो मजाको। काँक्रा चाहिँ पनि दामी आएको रहेछ हौ, मजाको फल्दै पनि रहेछ काँक्रै। यहाँ मसिनोमै फल्दो रहेछ काँक्रा, कस्तो मजाको रहेछ फेरि, लामो लामो खालको रहेछ काँक्रा चाहिँ, कस्तो मजाको काँक्रा रहेछ। दामी दामी आएको रहेछ काँक्रा, पुरा चिचिला लाग्न सुरु भएको रहेछ पुरा यहाँनिर चाहिँ, थाङ्ग्राबाट चाहिँ चिचिला लाग्दै रहेछ काँक्राको।
घाँस पुग्छ? घाँस
कस्तो दामी रहेछ यो त हौ,
लान सक्यो बिहान।
ऊ त्यो कस्तो दामी यहाँ।
दामी रहेछ।
दाना पनि पाएको निभेर अब त म त
म त है मजाको भ्यू पो देखेँ त है, दामी खालको, सब दामी देखेँ मजाको भ्यू।
रोपिदियो पानीमा आयो राम्रो भयो बिचराहरूको।
खोर्सानी रोप्छ नि पर है, अलिक साइड गरिदिनु न भाइ, हो यसरी साइड गरिदियो त, साइड गरिदियो भने हिँड्नु सजिलो हुन्छ नि। यो फर्सीले फलेको छैन, बोट त दामी आएको छ, किन फल्थ्यो होला नि, यस्तो मजाको आएको थियो।
नौरा हिजो ढुङ्गामा त
लड्यो।
ट्युसनबाट आउँदा
खोर्सानी चाहिँ यहाँ पाकिरहेको छ है ढ्याम्मै। कति मजाले फलेको छ खोर्सानी चाहिँ, लु हेर्नु त होइन, यो नि खोर्सानी फलेको चाहिँ लु ल ड्याम्मै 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 खोर्सानी चाहिँ कस्तो फलेको छ बोटले चाहिँ। माथि घुम्नु गएको हामी चाहिँ बाउ छोरा दुईजना। कस्तो मजाको पारी कस्तो देखिरहेको थियो दामी खुल्ला है।
त्यो
वाह क्या दामी फुलिरहेको छ लु है। यो चाहिँ यति राम्रो फुल होइन, यसको नाम चाहिँ हो एकापान्तास भन्दो रहेछ है। यो चाहिँ फुलिरहेको छ पुरा यतिर सबै यसको बोट है। म कोही चाहिँ कोपिला लाग्दैछ, कोही फुल्दो रहेछ है। ड्याम्मै ड्याम्मै यति मजाको आम्माम एकापान्तास दामी फुल्दो रहेछ यो चाहिँ।
खिच्यो। म त उयो गरेर नि डाइरेक्ट फेस टु फेस बोल्ने मान्छे हो कि।
कस्तो दामी निक्लिरहेको छैन भ्यू, मजाको देखिरहेछ। जाउँ है, दामी देखिरहेछ भ्यू चाहिँ।
हिउँदो उयोमा पो दामी देख्छ हिउँदोमा पो यहाँबाट हिउँदोमा दामी देख्छ यहाँबाट।
आम्मा क्या मजाको देखेको है, हेर्नु क्या यहाँ म दामी देखिरहेछ नि।